Hello guys, welcome back to my channel. अहिले फेरि पनि तपाईँहरूलाई मैले मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। र अहिले हामी गइरहेछौँ मेला हेर्न, तीजको मेला। तीजको मेला हेर्न जाने क्रममा म तपाईँहरूलाई आज सानो सानो भिडियो बनाएर देखाऊँ भन्ने सोचले तपाईँहरूलाई आज मैले यो तीजको मेला एकदमै राम्रो तरिकाले देखाउँछु। यहाँ हामी गइरहेछौँ सरहरू। यहाँ हाम्रो एकदम परम मित्र मिस्टर प्रदीप आर्यजी हुनुहुन्छ, उहाँ भैरवाबाट भने मलाई तपाईँले चिन्नु नै हुन्छ। र एकजना हाम्रो पछाडि साथी हुनुहुन्छ, उहाँ गणेश केसीजी हुनुहुन्छ भने हुन्छ। एकदमै यस्तो छ, किचड हिला हिला छ। अहिले हामी हाम्रा सानसाना नानीहरू छन् त्यहाँ। ए पूजा, किन लाजेर भागेछ यस्तो? हँ ल ओ, यस यहाँका नानीहरू हुन्। हिसिला खै हेर त, हाई भन यहाँ। यी सब मेला हेर्न जान लाग्छन्। उठे तपाईँ देख्न सक्नुहुन्छ, बाटो एकदमै खराब छ है। यस्तो छ बाटो। आज रातभरि पानी पर्यो, अघिसम्म 12-1 बजीसम्म पानी परिरहेको थियो, त्यही भएर बाटो यो बिग्रेको छ। बाटो एकदमै बिग्रिएको छ, हिलो हिलो छ। तैपनि हामी यसो यो हिलोबाट बच्दै, चिप्लेर लड्नबाट बच्दै हामी यस्तो गइरहेछौँ। हामी मेला हेर्नलाई एकदमै उत्सुकताका साथ हामी अगाडि बढ्दै जसरी भए नि आज मेला हेरेर आउने भन्ने कुरा भयो, त्यही भएर हामी गइरहेछौँ। हामी मेला हेर्न जाने गाउँ ऊ त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ त्यो गाउँ हो। ऊ त्यो गाउँमा चाहिँ हामी गइरहेछौँ मेला हेर्न भने। हाम्रो बाटो यस्तो छ यी। ओहो, अब कसरी जाने, बर्बाद भयो नि। ओ, हाम्रा साथीहरू गएकै छन् भने यस्तो छ यी। छे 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 छे। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यस्तो बाटोमा हिँड्दै गइरहेछौँ। हाम्रो मेला नछुटोस्, मेलामा टाइममा पुगेर हामी रमाइलो गरौँ। सबैजना रमाइलो गर्न गइरहेछौँ हामी। त्यहाँ अझ मान्छेहरू छन्। यो गाउँभन्दा हामी पल्लो गाउँमा जाने छौँ भने त्यहाँ जाँदा जाँदै अब आज साँझसम्म हो मेला। अहिले हाम्रो कति बज्यो भन्दा 2:30 बजी भइसक्यो। मेला चाहिँ त्यही 5-6 बजीतिरसम्म मात्र लाग्छ भने हामी 1-2 घन्टा तपाईँहरूलाई हामी मेला देखाउनेछौँ, कस्तो मेला हुने रहेछ यहाँको तीजको मेला। आज लास्ट दिन, अनि त्यही भएर तपाईँहरूलाई यो मेला हेर्न जाने यसो र मनोरञ्जन, हामी मात्र मनोरञ्जन किन लिने र तपाईँहरूलाई पनि मनोरञ्जन गराऊँ भनेर चाहिँ यसो मनोरञ्जनका साथ हामी गर्नलाई तल गइरहेछौँ। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ डाँडा काँडाहरू, एकदमै हरियाली रमणीय वातावरणमा, रसिलो वातावरण, एकदम मिठो हावा सरर चलेकै छ। हामी त्यसैमा हावाको वेगमा भनौँ या के भन्छ, यो वातावरणले पनि मौसमले पनि एकदम साथ दिएको छ। एकदम त्यस्तो घाम पनि छैन, अहिले बादल गरेको छ, मौसम अलि बादल गरेको छ, पानी पर्ला जस्तो छ भने हामी गइरहेछौँ। अलि जति हामी दौडे पनि हिँडे पनि हाम्रो अलि थकान चाहिँ अलिकति भइरहेको छैन, किनभने अहिले मौसम चिसो छ र पनि हामी गइरहेछौँ। ठिक छ, तपाईँहरू हामीसँग जोडिदिनुहोस्। एकदमै बाटो छिटो छिटो हाम्रा नानीहरू एकदमै दगुर्दै गइरहेछन्। एकदमै बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ बाटो। गाडी अघि एउटा गयो, त्यो छुटीको गाडी। र पनि हामी आफ्नै अब कामकाजहरू सकाएर हामी गइरहेछौँ भने अब गाडीहरू कहिलेकाहीँ कता कताबाट हिँड्ने आउने, यता यही बाटो प्युठान जाने, रोल्पादेखि प्युठान जाने बाटो हो यो चाहिँ, यही बाटो जाने गर्दछ। कहिलेकाहीँ फिक्स गाडी छैन, यति बजे उति बजे भन्ने कुरा छैन, त्यो आफ्नो कामले गर्दा आउँछ भने गाडीहरू त्यही गाडीहरू हिँड्छ यो बाटोमा, नत्र भने त्यस्तो चाहिँ यहाँबाट सिधै प्युठान जाने गाडी त्यस्तो चाहिँ मिल्ने गर्दैन, त्यस्तो मिल्दैन। र कहिले मौका छोपेर बल्ल बसेपछि मात्र हो हामी जाने। ऊ त्यो गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई देखाउँछु। ऊ त्यहाँ हो हामी जाने, ऊ त्यो पहिलो पहिलो बिल्डिङमा त्यो स्कुल हो। स्कुलमा चाहिँ आज शुक्रबार भएको हुनाले गर्दा शुक्रबार 1 बजेसम्म स्कुल लगाएर त्यसपछि गएर उ गर्ने काम गरिराख्नु भएको छ त्यहाँ।
तीजको मेला पार्ने काम, तीजको मेला पार्नु भएको छ भने हामी त्यहीँ गइरहेछौँ। मेला हेरौँ, रमाइलो गरौँ, मेला पात पनि घुम्नुपर्छ, कति बसिराख्ने र भन्ने कुराले गर्दा हामी चाहिँ यसो हिँड्दै डुगुर्दै रमाइलो गर्दै कहिलेकाहीँ होइन हामी हिलोमा पछारौँला भन्ने डर पनि छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हरियाली छ यहाँ मौसम, डाँडा काँडाहरू एकदम राम्रा देखिरहेछन्। यस्तो छ बाटोहरू, हामी यो बाटो आयौँ, यता सिधै आइरहेछौँ, यही बाटो हिँडिरहेछौँ भने मेरा साथीहरू अगाडि गइसक्नुभयो। म भिडियो बनाउने चक्करमा एकदम ढिलो छु, म एकदम डुगुर्दै साथीहरूलाई भेट्ने परेको छु। एकदम राम्रो भइरहेछ हाम्रो दिनचर्याहरू, यस्तै सानोतिनो ठाउँमा घुम्दै बितिरहेछ भने कहिलेकाहीँ हामीसँग अब के भन्छ बाइक भयो या हामीसँग साधन भयो भने हामी तपाईँलाई एकदम राम्रा राम्रा ठाउँहरू पनि देखाउनेछौँ भने अहिले हामीसँग साधन छैन, पदयात्रा गर्दै हामी तपाईँहरूलाई यस्तै सासाना भ्लगहरू बनाउँदै देखाउँदै गरिरहेका छौँ। यही भिडियोबाट तपाईँहरू जोडिदिनु होला हामीसँग। एकदम राम्रो राम्रो कहिले नाचेका भिडियोहरू होलान्, कहिले घुमेका होला, यस्ता यस्ता रमाइला पलहरू या रमाइला चिजहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो भिडियोमा जोडिदिनु होला। एकदम दिनहरू रसिलो छ, यसरी डाँडा काँडामा रमाउँदै हामी गइरहेछौँ भने पानी पर्ला जस्तो मौसम गरिरहेछ। अघिसम्म पानी पनि पर्थ्यो, 10-11 बजीसम्म, 12 बजेसम्म पर्यो लगभग पानी अघिसम्म पर्थ्यो भने पानीको कारणले गर्दा हामी ढिलो पनि भयौँ। एकदमै हामी जाने क्रममै छौँ। कसैको अब चिसो छ मौसम यहाँ, भले गर्मीको सिजन चले पनि तपाईँलाई पहाडको ठाउँ थाहै छ, मौसम हल्का टेम्परेचर ड्रप नै हुन्छ तराईको तुलनामा, त्यही भएर मौसम चिसो छ। एकदम पानी परेर बाटो बिग्रेको छ। यस्तो बिग्रेको बाटोमा हामी हिँड्दै गइरहेछौँ। एकदम राम्रो छ। यस्तो चुनौती छ धेरै, तैपनि हामी तपाईँहरूलाई एकदम हामी पनि रमाइलो गरौँ, हाम्रो साथसाथ तपाईँहरू पनि रमाउनुहोस् भनेर चाहिँ हामी यो भिडियो बनाउँदै हिँड्दै गरेछौँ। एकदमै तपाईँहरूको साथ सपोर्ट चाहिएको छ, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्ने आश गर्दछु। एकदम यस्तो छ यी बाटो एकदम खराब छ, पानी परेर पनि हो र यो मेलाको आजकलको सिजन मेलापाटको सिजन छ, त्यसले गर्दा गाडीहरू पनि एकदम टन्नै चल्ने गर्दछन्, त्यही भएर बाटो एकदमै खराब छ। यो बाटोलाई व्यवस्थापन गर्न एकदम जरुरी छ भने अहिले तपाईँहरूलाई फेरि मैले यहाँको भ्यू देखाउन चाहेँ। एकदमै राम्रो छ, डाँडा काँडाहरू यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम राम्रो छ। लक्क हेर्नु तपाईँहरूले, यहाँ रमाउनुहोस् यही हरियाली मौसमहरूमा। यदि तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने आउनुहोस्, यो ठाउँ एकदम घुम्नको लागि एकदम राम्रो छ, एकदमै हरियाली डाँडा काँडा राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ। हाम्रा यहीँका साथीहरू छन्, भ्लग बनाउँदै दिएछ भन्ने कुरा गर्छन्, हामीलाई पनि देखाइदिए आफ्नो भिडियोमा भन्छन्, त्यसले गर्दा मैले तपाईँहरूलाई देखाएँ। अहिले चाहिँ हामी छौँ निरन्तर बाटोमा हिँडिरहेछौँ। यस्तो हरियाली छ मौसमहरू, यता तलतिर हेर्नु हामी पहाडका बाटोहरू छन् यहाँ, यस्तो छ, हिलो छ तल, एकदमै तलैसम्म यता भिर छ। अहिले यो भिरहरू देख्न सक्नुहुन्छ, यस्तो छ हल्का त्यति ठुलो भिर त होइन यो चाहिँ, तै पनि छ आजकल अब यो मौसममा एकदमै। ए हाम्रा नानीहरू, हेलो हेलो, कहाँबाट आयो? राम हेरेर आएको। ओहो, कस्तो थियो राम? गिजी गिजी थियो, रमाइलो लागेन? किन फर्केको त? मान्छे कुचे कुच्दिए सानो देखेर। ओहो, नानीहरू भन्छन्, सानसाना नानीहरू छन्, तिनीहरूले चाहिँ भन्छन् मान्छेहरू टन्नै छन्, मान्छेहरूले खुट्टा कुचिदिरहेको थियो, त्यही भएर चाहिँ हामी फर्केर आयौँ भन्ने कुरा गरेका छन् नानीहरूले। एकदमै भर्खरका नानीहरू छन्, तिनीहरू त्यस्ता कुरा गरे, ठिकै छ। अब हुन त आफ्नो प्यारेन्ट्ससँग नगएर सासाना नानीहरू भइगए, प्यारेन्ट्ससित गएको भए प्यारेन्टले हेर्थ्यो होला, दादा दिदीहरूले हेर्थ्यो होला, तर त्यस्तो भएन। ठिक छ, मान्छेहरू पनि अलिकति सोच विचार गरेर हेरेर बच्चाहरू नानीहरू छन् भनेर त्यसरी हिँडिदिनु पर्ने हो। खुट्टा किच्दै हिँडे भन्ने कुरा गुनासो चाहिँ पोखे, रमाइलो छ छन त, तर हामी फर्केर आयौँ भन्ने कुरा गर्छन्। ठिक छ, फेरि पनि तपाईँहरूलाई यहाँ म बाटोमै आएँ। यस्तो छ तल, यस्तो छ अवस्था। यहाँबाट यो रोड हो, यो रोडबाट यस्तो तल जाने हुन्छ। हामी गइरहेछौँ। हिसिलाजी, ओहो के छ त्यसो, मेला घुम्न गइएकै छ। यस्तो यस्तो छ। यो पूजा नानी हो। ए पूजा, पूजा हातमा के लगेछ है? छाता खै हेर। छाता, यो छातामा मलाई बचाएर आउँछ ल्याउँछस् कि नै भन्? मलाई बचाएर ल्याउने कि नै? पानी पऱ्यो भने। ओ पानी पऱ्यो भने ठिक छ, आइजाउ के हो त ल। यहाँ नानीहरू थिए हाम्रो अघि अघि गइरहेको थियो अहिले। अहिले चाहिँ हामीलाई देखेर लाजै होलान्, केही होला डरायो होला नि। त्यही भएर हामी यसरी गइरहेछौँ, जाने क्रममै छौँ हामी। यस्तो छन् मान्छेहरू त्यहाँ हिँडिरहेछन्, हामी जाने उतातिर हो, उतातिर हो। यता बाटो अलिक घुमाउरो छ, यस्तो छ बाटो चाहिँ, यस्तो छ अवस्था यहाँ। पानीहरू बगिरहेछ। यो चाहिँ खानेपानी ट्याङ्की हो, यो पुरै गाउँलाई पुग्ने ट्याङ्की यहाँ बनाएको छ। यो खानेपानी हो, यहाँबाट यसरी ओभरफ्लो भएर यसरी आउँछ। आजकल बर्खाको समयमा ओभरफ्लो हुन्छ र यो पानी तलै झर्ने गर्दछ भने यो यसरी पानीबाट बचेर हामी हिँड्न पर्ने अवस्था छ। यस्तो छ अवस्था। यस्तो यो खानेपानी ट्याङ्की तपाईँहरूलाई देखाइ नै सकेँ। यस्तो छ अवस्था, यस्तो छ, यस्तो छ अवस्था। हामी त्यहाँ जाने हो, अहिले चाहिँ यतातिर भएको बाटो एकदम घुमाउरो छ। हामी त्यतातिर जाने हो, हामी यो साइडबाट आएको अनि हामी जाने क्रममै छौँ। यस्तो छ ठाउँहरू, त्यहाँ नानीहरू छन्, अगाडिहरू गएको नानीहरू हुन् त, तिनीहरू पनि मेला हेर्न गइरहेछन्। अनि हामी जाँदैछौँ। अझ छ बाटो, अझ 20-25 मिनटको बाटो छ। यस्तो हिँड्ने क्रममै छौँ, एकदम थाकिसकेका छौँ। देख्न सक्नुहुन्छ यस्तो छ। हजुर यही हो, यही हो, यही हो, यहीँबाट अस्ति हामी च्याउ टिप्ने बेला यहीँबाट झरेको भन्ने कुरा गर्नुहुन्छ। यही हो, यहीँबाट झरेको। अनि यहाँबाट झरेको थियौँ, माथि च्याउ खोज्न आएको थियौँ हामी ऊ त्यहाँ माथि। एक दिन च्याउ खोज्ने क्रममा हामी त्यो अलिक घुमाउरो बाटो थियो, त्यसले गर्दा हामी सर्टकट लगाऊँ भनेर यस्तो ठाउँबाट हामी झरेको। यस्तो ठाउँबाट त्यही कुरा गरिराख्नु भएको छ सरले। अनि यहाँ अहिले जाने क्रममै छौँ। दुई चारवटा कुराहरू आउँछन्, यस्ता यस्ता रमाइला दिनहरू हुन्छन्। एकदमै गर्मीले पसिना आउनु लागेको, एकदम टाउको पनि दुखिरहेछ, गर्मी भयो अहिले। चाहिँ हिजो बेलुका घुम्ने बेला यसो पानी परिरहेको थियो, पानीमा भिज्दै घुम्ने थियो, त्यही भएर टाउको पनि दुखेछ। अहिले चाहिँ हिँड्दा हिँड्दै एकदमै पसिना आयो, गर्मी भयो। हामी जाने क्रममै छौँ। यहाँ नानीहरू छन्, आउनु त अब कहाँ जाने हो? ठिक छ, ठिक छ, ठिकै छ। हामी जाने क्रममा छौँ। यस्तो छ अवस्था। सरहरू रेस्ट चाहियो क्या सरहरूलाई, यसो रेस्ट गरिराख्नु भएको छ। अनि हामी गइरहेछौँ। यस्तो छ, तपाईँहरूले यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यस्तो सरर पानी घट्टमा। नमस्ते, कहाँबाट आइस? मेला हेरिस् कस्तो थियो? किन फर्केर आइस् त? किन फर्केर आइस्?
त्यसै अहिले
हिँड्न सकिन्न। आइज मसँग आलास, आइज के।
तेरो मामालाई पनि बोलाइदिन्छु आ। जानुहुन्छ बाबुहरू छन्, हल्का हिँड्न सक्दैन त्यो मान्छे, त्यो केटो। यस्तो छ, एकदम राम्रो छ दिनहरू। कोही फर्किरहेछन्, ससाना बच्चाहरू फर्किरहेछन्। कोहीले हिँड्न सक्दैन, रात हुन्छ भनेर भन्दै फर्किरहेछ भने कोहीले चाहिँ किचिदिए, खुट्टा किचे, थिचिदिए, हामीलाई हेर्न दिएनन् भन्ने गुनासो गर्दै गुनासोका साथ फर्किँदै क्रममा छन् भने हामी जाने क्रममै छौँ। केटाकेटीहरू पनि छन् ससाना, एकदमै टाढा टाढाबाट छन्। हामी हिँड्नेछौँ। मलाई बोलाइरहेछन् त्यहाँ नानीहरू, छिटो आउनुहोस् भन्छन्। यस्तो छ। यस्तो छ, अझ धेरै टाढा छ यहाँबाट, बाटो घुमाउरो छ निकै, पाहाडतिरको बाटो हाम्रो अब उता जस्तो हुँदैन यहाँ। तैपनि हामी गइरहेछौँ, एकदम थाकिसकेका छौँ हामी। यस्तो डाँडा काँडामा हिँड्दै बाटोहरू, तैपनि अघिको तुलनामा चाहिँ यो बाटो एकदमै राम्रो छ यतातिर आएर, किनभने यो अघि हिलोहरू बढी थियो भने अहिले यतातिर ढुङ्गाहरू भएको कारणले गर्दा त्यस्तो पानीहरू पनि जम्या छैन अनि हिलो पनि भएको छैन र बाटोमा हिँड्न अलि सहज भएको छ अघिको तुलनामा। अनि सुरु सुरुमा बाटोहरू एकदम खराब थियो, अहिले गाडीहरू पनि आएको छैन। हामी हिँड्ने क्रममै छौँ। एकदमै टाढा छ, अझ लाग्छ 15-20 मिनट जति अझ लाग्छ। हामी तैपनि गइरहेछौँ, जाँदैछौँ। तपाईँहरूलाई यही भिडियो मार्फत हामी मेलाहरू देखाउनेछौँ, कस्तो पर्ने रहेछ, कसरी नाच्ने रहेछन्, सिस्टमहरू त्यहाँको के के हुने रहेछ भन्ने कुरा हामी तपाईँलाई यही भिडियोमा देखाउनेछौँ, जोड्ने नै छौँ। भने मैले पुरा भिडियो कैद गर्न सायद सक्दिनँ होला, एकदमै टाइम धेरै लामो भिडियो हुन्छ। धेरै लामो भिडियो भयो भने हेर्न पनि खासै मजा लाग्दैन, सानो भिडियोहरू भयो भने हेर्न पनि रमाइलो लाग्छ। त्यही भएर गर्दा मैले सायद लामो भिडियो बनाउँदैन होला, लगभग 15-20 मिनटको। यो बाटो चाहिँ एकदम लामो छ। हामी जाने क्रममै छौँ, हिँड्ने हामी थाकिसकेका छौँ। हामीलाई हिँडेको बानी छैन त्यस्तो, त्यही भएर गर्दा चाहिँ हामी थाकेको बावजुद पनि हिँड्दै जाने क्रममा छौँ। एकदमै यस्तो छ, तपाईँहरू मौसम देख्न सक्नुहुन्छ, एकदम यस्तो रमाइलो छ, हरियाली, डाँडा काँडा वन जङ्गलहरू हरियाली छन्। यहाँ तपाईँहरूले यो पानी बगेको पनि सुन्न सक्नुहुन्छ। यहाँ खोला छ, यही खोला ससाना, यहाँ पनि यसरी पानी बगिरहेछ। तपाईँहरूले पानी बगेको आवाज यस्तो मिठो एकदमै राम्रो आवाज आइरहेछ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। यता पानी चाहिँ सानो छ, त्यस्तो ठुलो छैन, बर्खाको मौसम हो, आउने क्रममै छ पानीहरू। यस्तो यताबाट पानी आइरहेछ, यस्तो तपाईँहरूले सुन्न सक्नुहुन्छ आवाज, एकदमै राम्रो आवाज आइरहेछ। अनि यता हाम्रा सर हिलो पुज्दै हुनुहुन्छ, सर एकदमै
राजा।
राजा राजा एकदम हिलो पुज्दै हुनुहुन्छ। बाटो हिलै हिलो छ, हामी तपाईँहरूलाई देखाइसक्यौँ। यताबाट पानी आइरहेछ यसरी, यो